पर्यटन मन्त्रालयले स्वीकार गरेर पर्यटन मन्त्रालयले झन्डै झन्डै 13 करोड रुपियाँ चाहिँ बजेट टेन्डर गरेर अनि लगभग एउटा निर्माण कम्पनीलाई ठेक्का लगाइदिएर अब निर्माण सम्पन्न भयो। अब हामीले यो वर्षको भदौमा हामीले ह्यान्डओभर लिँदैछौँ र हामीले भदौदेखि असोजमा तुरुन्तै कोर्सहरू, एडभान्स कोर्सहरू चाहिँ सञ्चालन गर्छौँ। यसमा चाहिँ नर्मल एकदम बेसिकदेखि लिएर एडभान्समा कोर्सहरू हुन्छ। नर्मल कोर्समा वाटर रेस्क्युहरू चाहिँ गरिन्छ। वाटर रेस्क्यु कसरी गर्ने अथवा त्यो स्कुलको विद्यार्थीहरूलाई नै गर्न सकिन्छ होइन, र अरू सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि गर्न सकिन्छ। अनि रिभर गाइडकै लागि चाहिँ हामीले 6 महिनाको कोर्स बनाएको छौँ। त्यही रिभर गाइडहरू चाहिँ बेसिक रिभर गाइड भनेको साइड रिभर गाइडबाट चाहिँ आएकाहरूलाई, नलेज भएकाहरूले चाहिँ अनि हामीसँग 4वटा क्लासहरू र एउटा ठुलो मेजरहरू 5वटा छ। ती हलमा हामीले अध्यापन गराउँछौँ र टेक्निकली चाहिँ खोलामै गराएर अनि हामीले उहाँहरूलाई एक्जामको मार्फतबाट लाइसेन्स दिने प्रक्रिया छ।
कति वर्षको हुन्छ सर कोर्स?
अब कोर्स चाहिँ हामीले अहिले लाइसेन्सको लागि चाहिँ तत्काल यो 2 वर्ष अनुभव भएकाहरूले मात्रै चाहिँ 6 महिना कोर्स गरिसकेपछि लाइसेन्स अप्लाई गर्नु पाइन्छ। अनि त्यो अप्लाई गरिसकेपछि फेरि पास हुनुपर्छ लिखितमा, र भनेको टेक्निकली त एक नम्बरै परिहाल्यो, त्यसमाथि पनि लिखित पनि पास गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल उहाँहरूले लाइसेन्स पाउनुहुन्छ।
एउटा ग्रुपमा कतिजनाहरूलाई तपाईँ प्रशिक्षण दिने तपाईँहरूको प्लान छ एउटा होइन? ए कति समयसम्म उनीहरूले सिक्नुपर्छ अनि उनीहरू कम्प्लिट हुन्छ त्यो कोर्स?
अब बेसिक गर्नलाई चाहिँ हामीले क्लास यसरी डिभाइड गरेका छौँ। एउटा क्लासमा 40 जनासम्म हामी चाहिँ एटेन्ड गराउँछौँ। एउटा उसमा हामीले 4वटा भनेपछि 4 चौको 16, 160 जना, 150-60 जना चाहिँ अध्यापन गराएर हामीले बेसिक कोर्स 3 महिनाको गराउँछौँ। त्यसले के गर्छ भन्नुहुन्छ भने सबै पानीसँग रिलेटेड पहिला ऊ चाहिँ प्रखर बनाउनुको लागि ऊ कतिको स्विमिङमा प्रखर छ अथवा ऊ पानीसँग कतिको प्ले गर्न सक्छ, ती कुराहरू चाहिँ हामीले बेसिक रूपमा पढाइन्छ। ती बेसिक पढ्नेहरूले चाहिँ लाइसेन्स अप्लाई गर्न पाइहाल्छ। त्यो चाहिँ आवासीय छ।
अनि अब आवासीय हुन्छ है?
हामीसँग अहिले 11वटा रुम छ आवासको लागि, अरू पनि यहीँ छ, अरू पनि थप्ने तर्खरमा छौँ। झन्डै झन्डै हामीले 150 जनालाई चाहिँ यहीँ राखेर अध्यापन गराउने योजना छ, तर आवासीय रूपमा चाहिँ अहिले कम्प्लिट छैन। अहिले हामीले चाहिँ इन्स्ट्रक्टर र केही बाहिरबाट आएका अलिक टाढाका अथवा विदेशीहरूलाई चाहिँ आवासीय क्षेत्र हामी सुविधा दिन्छौँ। अरूलाई हामी यतै कतै व्यवस्था गरेर सञ्चालन गरिदिने योजनामा छौँ। र अर्को मुख्य उद्देश्य भनेको विश्वव्यापी रूपमा चाहिँ सञ्चालन हुने वाटर स्पोर्ट्सहरूको चाहिँ सङ्गम स्थल बनाउनु खोजिरहेको छ। विश्वभरिका एथलेटिक्सहरूलाई यहाँ ल्याएर ट्रेनिङ दिने, त्यो चाहिँ कोर्स एडभान्स कोर्स हुन्छ, त्यो छुट्टै कोर्स हुन्छ। त्यसले चाहिँ यो लाइसेन्स अथवा बेसिकहरू परेन, त्यो चाहिँ एडभान्स कोर्स हुन्छ। त्यहाँ गएर अब कायकको छ भने कायकको मात्रै प्ले गर्छ, राफ्टको छ भने राफ्टको मात्रै प्ले गर्छ। त्यसलाई चाहिँ हामीले ठ्याक्कै गेमसँग मात्रै रिलेटेड ट्रेनिङहरू दिन्छ। त्यस कारणले यो 3-4वटा चाहिँ महत्त्वपूर्ण विषयहरू भएको कारणले हामीले यो महत्त्वपूर्ण ढङ्गले सञ्चालनमा ल्याउँछौँ। अब लक्ष्य अनुसारले निर्माण सम्पन्न भयो, यसलाई दीर्घकालीन ढङ्गले सञ्चालन गर्ने उद्देश्य छ।
एउटा सरल भाषामा बुझाइदिनु न, जस्तै यो कोर्स कम्प्लिट गरे तपाईँको जति पनि तपाईँले दिने कोर्स छ नि, त्यो कम्प्लिट गर्ने भन्नुहोस् न, एउटा कुनै XYZ कुनै मानिस युवा, उसले के प्राप्ति गर्छ त्यो कोर्स गरिसकेपछि उसले प्राप्त गर्ने के हो?
अब यो यहाँको कोर्स प्राप्त गर्नु साथै ऊ दक्ष हुनु साथै ऊ यो राफ्टिङ रिभर गाइडको लागि चाहिँ यति धेरै चाहिँ डिमान्ड भएको कारणले ऊ बेरोजगार भएर बस्नु पर्दैन। डे वानदेखि चाहिँ उसले आफ्नो श्रम बेच्न सक्छ। र यदि ऊ दक्ष नै भएर जाने हो भने नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा चाहिँ जस्तै जापानमा प्रत्येक वर्ष 500को हाराहारीमा रिभर गाइडहरू नेपालको लिएर जान्छ, 500को हाराहारीमा प्रत्येक वर्ष होइन। अधिकांश नेपाली रिभर गाइडले नै चलाइरहेको छ। त्यसर्थ क्वालिफाइड हुनु पऱ्यो। हामीले दिएको चाहिँ ट्रेनिङमा उहाँ क्वालिफाइड हुनुभयो भने विश्वव्यापी रूपमा निशर्त बिना एजेन्ट डाइरेक्ट एमबिसी थ्रुबाट अप्लाई गरेर जानु सक्ने त्यो चाहिँ स्कोप भएको कारणले चाहिँ यहाँ चाहिँ आएर सिक्ने अथवा लाइसेन्स प्राप्त गर्ने नागरिकहरूले अथवा व्यक्तित्वहरूले डे वानदेखि नै उहाँहरूले काम गर्न सक्नुहुन्छ। त्यो एउटा फाइदा छ।
जस्तै लाइसेन्स प्राप्त गर्नको लागि यहाँ बेसिक कोर्स अथवा चाहिँ एडभान्स कोर्स गर्दै गर्दा त्यो एकजना व्यक्तिले चाहिँ कति शुल्क तिर्नुपर्छ तपाईँहरूकोमा, त्यो तय गर्नुभएको छ कि छैन?
अब यसमा चाहिँ हामीले शुल्क निर्धारण चाहिँ गरेको छैनौँ। यसमा चाहिँ हामीले सरकारसँग पनि लबिङ गरिरहेका छौँ। सकभर चाहिँ सरकारले सब्सिडी दिएर गर्न सक्यौँ भने सुनमा सुगन्ध, यदि होइन भने हामीले नर्मल्ली चाहिँ बेसी कति खर्च आउँछ त्यो एउटा निर्धारण गर्छौँ र हामी कतैबाट एफिलिएसन लिएर सर्टिफिकेसन त्यो पार्टमाथि एफिलिएसन लिएर हामी जोइन्टली चाहिँ कम्प्लिट गराएर लिएर जान्छौँ। त्यो शुल्क निर्धारण चाहिँ हुन्छ केही समयमा।
हुन्छ।